हेलो, नमस्ते everyone, welcome back to again my vlog। सबैजनालाई एकदमै स्वागत छ। र आज चाहिँ आफ्टर लङ टाइम 2 विक्स पछाडि चाहिँ फेरि पनि एउटा भिडियो बनाऊँ कि भनेर आज सुरु गरेको, किनकि आज काममा छुट्टी पनि छ, आज शनिबार हो। र भर्खर नै म रुमबाट निस्केको थिएँ, त्यही भिडियोहरू बनाउनु पऱ्यो अनि यसो डुल्नु पनि पऱ्यो भनेर। र मैले चाहिँ पर रुमको साइडबाट अलिकति पर आएपछि भिडियो स्टार्ट गर्छु भनेर भनेको, तर कन्फिडेन्स, लो कन्फिडेन्स, एकदमै कन्फिडेन्स नै नभएको, पब्लिकलाई एकदम प्रब्लम है, मान्छेहरूको अगाडि एकदमै लजाउने, बोल्न सक्ने। र इभन त्यो बच्चाहरू देखेर पनि मलाई एकदम भिडियो स्टार्टिङ गर्न एकदमै गाह्रो लागिरहेको थियो। सो मैले त्यहाँ नगरेर यो कुनामा आएर, कुनामा भन्दा नि यहाँ पनि मान्छेहरू छन्, तर जस यहाँ चाहिँ अलिकति मजा छ, त्यही भएर यहाँबाट चाहिँ भ्लगिङ स्टार्ट गर्दैछु। र आजको बिदाको दिनमा चाहिँ पानी परेर, नत्र हाम्रो प्लानिङ चाहिँ आज काशीको जाने थियो। काशीको चाहिँ एकदमै दामी ठाउँ छ है, हजुरलाई थाहा छ कि नै? त्यहाँ चाहिँ पूजा सार्की भन्ने फिल्म सुटिङ भएको थियो, एकदमै दामी ठाउँ छ। र म अलरेडी एकचोटि गइसकेको पनि छु। र आज चाहिँ जाने कुरा थियो, आज चाहिँ पानी परेर हामी जान पाएन। अब चाहिँ नेक्स्ट टाइम कुनै टाइम हामी जानेछौँ। सो आजको भ्लग स्टार्ट हुन्छ यो ठाउँबाट है, देख्न सक्नुहुन्छ। अब चाहिँ क्लिन गर्न लागेको छ, मौसम पनि राम्रो छ र बर्खाको टाइम भएर भ्यू is so good. यो ल अब यहाँ म एकैछिन यो सुट गरे पछाडि म माथितिर जान्छु, जे जे हुन्छ म खिच्दै जान्छु। र सबसे प्रब्लम भनेको नबुझिने अनि बोल्न नजान्ने। I think मलाई बोल्नै आउँदैन, त्यही भएर पनि म त्यसको प्र्याक्टिस गरिरहेको छु, राम्रो बोल्ने, कसरी बोल्ने। So let's do it. र यो हो पोखरा बजार। र पर पर साइडहरूमा चाहिँ कुहिरो पनि लागेको छ र लेक साइड एरिया र यो एरिया चाहिँ लखभक कुहिरो लागेको छैन, क्लियर गरेको छ। र अब म जान्छु यो बाटो भएर म थोरै माथि लभली डाँडाको थोरै माथिसम्म जान्छु र त्यसपछि चाहिँ म फर्केर आउँछु। यता चाहिँ लाग्दो रहेछ र जुका पनि लाग्दो रहेछ कि क्या हो अत्तेरी। र यो बाटो फर्स्ट टाइम होइन मेरो, धेरैचोटि आइसकेको छु। र पोहोरको वर्षहरूमा पनि हामी लुगा धुनलाई, बिदाको दिनमा लुगा धुनलाई, नुहाउनलाई चाहिँ यो बाटो आउने गर्थ्यो। त्यही भएर मलाई यो बाटोमा प्रब्लम छैन, मैले यो बाटो चिनेको छु र म सरासर जान्छु त्यो बाटो र वहाँ गएर चाहिँ थोरै भिडियोहरू त्यहाँ पनि बनाउने छु र आजको भ्लगलाई म इन्डिङ गर्नेछु। छु यो ठाउँमा, यो मैले पछाडिको घर देख्नुहुन्छ कस्तो ठाउँमा बनाएको छ। माथिबाट पहिरो आउला जस्तो छ र तलबाट जग पनि त्यति राम्रो छैन, त्यही पनि मान्छेहरूले घर बनाएर छन्। र बर्खाको सिजनमा यही ठाउँमा नै पहिरो जान्छ अनि विपद आइलाग्छ अनि मान्छेले रुनु बाहेक केही अप्सन चाहिँ हुँदैन। र अब म जान्छु यता र यहाँदेखि चाहिँ भ्यू दामी नै देखिन्छ है। म एकचोटि हजुरलाई देखाएर पनि हेर्छु। यता लेफ्ट साइडतिर पृथ्वी चोक र यता चाहिँ हाम्रो लभली हिल र यता चाहिँ सराङको जाने बाटो। र पहिलेको भन्दा पोखरा सिटी पनि एकदमै धेरै बढिरहेको छ। र पहिले पहिले यो एरियामा चाहिँ घरहरू थिएन र अहिले चाहिँ घरहरू कुना साइडमा पनि एकदमै भरिभराउ भएको छ। र थोरै नै यहाँ तल देख्न सक्नुहुन्छ, यो एरियामा मात्र खेती हुँदैछ, धान खेती हुँदैछ र अलमोस्ट सबै घरहरूले ढाकिसकेको छ। र होप मैले कमाउँदासम्म चाहिँ एक दुईवटा चाहिँ पक्कै पनि बस्नेछ, किनकि अझै 5-10 वर्षमा चाहिँ यो सबै भरिन त भर्छ, तर पनि मैले कमाउँदासम्म चाहिँ केही जग्गा चाहिँ अलिकति खाली बस्यो भने म त्यो ठाउँमा आफ्नै घर बनाउने छु। सो गाइस, यहाँदेखि म जान्छु उता र अब मेरो डेस्टिनेसन यहीँनिर हो। र अहिले चाहिँ रोपाइँको सिजन चलिरहेको छ, देख्न सक्नुहुन्छ जताकुतै रोपाइँ चलिरहेको छ। र जुन चाहिँ घरहरू बनेको छैन, जुन चाहिँ अलिकति जग्गा चाहिँ खाली बसेको छ र त्यो चाहिँ अझै पनि रोपाइँको लागि युज हुन्छ। देख्न सक्नुहुन्छ जताकुतै रोपाइँ भइरहेको छ। र अनेस्टली भन्नुपर्दा मैले अहिलेसम्म धान रोपेको छैन, किनकि हाम्रो गाउँमा धान हुँदैन, त्यही भएर मैले धान रोप्न पाएको छैन। सायद म यो दिदीहरूलाई गएर म पनि धान रोप्छु भनेपछि सायद दिनुहुन्छ होला, तर म त्यहाँ जाऊँ कि नजाऊँ, त्यति धेरै छन्। मजाले धान रोपाइ भएको छ र के गरौँ म, के गरौँ?
अहिलेसम्म रोपेको छैन। एकचोटि चाहिँ एक्सपिरियन्सको लागि भए पनि रोपौँ कि भनेर मैले एकदमै पहिलेबाट इच्छा चाहिँ हो, तर अहिलेसम्म चाहिँ रोप्न पाएको छैन। होप। तर त्यो दिदीहरूलाई गएर सोद्धाखेरि के हुन्छ, मलाई दिन्छ नि त रोप्नलाई। तर जाने पनि कहाँबाट, अब एकदमै यो आली आली गयो भने फेरि भर्खर नै आली लाग्यो, सबै भड्क्यो भने झ्याउ नै हुन्छ। सो म गएर सोध्छु, अनि मलाई त्यति रोप्न त आउँदैन, तर पनि म रोप्ने चाहिँ ट्राई चाहिँ गर्छु, बेस्ट चाहिँ दिन्छु। सो एकचोटि हेरौँ है त के भन्नुहुन्छ। ल फाइनली मैले एकजना अङ्कललाई सोधेको थिएँ, अनि त्यहाँ धान रोप्न पाउँछ कि नै भनेर। सो मैले सोध्न जाँदैछु, यदि रोप्न पाएँ भने चाहिँ म रोप्छु, नत्र ठिक छ, रोप्न पाएन भने पनि म हेरेर चाहिँ आउँछु, स्योर हो। यो त आली लगाएको रहेछ नि त। दाइ, धान रोप्न पाउँछ? ल म रोप्छु है त आज। ल यहाँ चाहिँ एक्सेप्टेड भइसकेँ म। ल। मैले त फेरि रोपे छैन नि अहिलेसम्म। मैले त रोपे छैन नि अहिलेसम्म। अँ। या। सर्प सर्प त केही नै हुँदैन है?
केही नै हुन्न, केही हुन्न, केही हुन्न।
ल।
ढुक्क हुन्छ।
ल, फाइनल्ली लाइफमा फर्स्ट टाइम म धान रोप्न जाँदैछु म। स्योर, हेरौँ के हुन्छ। र यो चाहिँ गल्ली।
यो कोही ठाउँमा खेतको बिल भन्छन् के अरे बाबु यसलाई? अब कोही ठाउँमा आली भन्छन्।
हजुरको आफ्नै खेत हो कि के हो?
होइन, ऊ भाउजू।
ओके। ल, यो चाहिँ खेत, यसमा चाहिँ अब धान लाउँछ बिस्तारै। र यता चाहिँ सबै जोतिसक्नु भएको छ र अब चाहिँ जोतेकोमा चाहिँ हामीले लाउँछौँ धान। दिदी, म पनि धान रोप्छु है।
हुन्छ, हुन्छ। जानु, टन्नै छन् हाम्रो खेताला, फोटो खिच्नु।
मलाई त रोप्न आउँदैन, फेरि के काम गरिदिने हजुरको भन्नु त? रोप्न मात्र आउँदैन मलाई, अरू सबै आउँछ। ल, म माथि नै आउँछु है त अरू।
तिमी लोटे नि त्यो मोबाइल हिला नलोटाउ, त्यति हो।
होइन, लडे पनि केही नै भएन, बेलुका गएर सफा गरिहाल्छु नि।
मोबाइल हिला लोटाउ।
ल, यो चाहिँ हो आली लाउने। सो अहिलेसम्म चाहिँ यसै नै गरेको छैन मैले। सो त्यहाँनिर तातो तातो हुँदो रहेछ यो भित्र त। ल, कस्तो दामी देखिएको नि है यताको एरिया र यताको एरिया। मेरो खुट्टा यस्तो भएको छ। सो गाइस, ल अब लाइफमा फर्स्ट टाइम धान रोप्छु म आन्टीहरूसँग। ल, सही हो, कस्तो खुसी लागिरहेछ। हजुर, रोप्न आउँदैन दिदी, सिकाइदिनु न। ल। ए, यो त एकैछिनलाई मात्र हो। ल, मलाई सिकाइदिनुहोस् कसरी गर्ने, म सिकिहाल्छु नि भर्खर नै। मैले हेरेको थिएँ हजुरलाई, अनि यसो भन्न जाऊँ कि भनेको, अनि फेरि कि त पाउँदिनँ होला भने पछाडि त्यो अङ्कललाई सोधेँ, दिइहाल्छन् नि, जाउँ न भन्नुभयो, अनि आएर सोधेको। ल, यता अब चाहिँ हाम्रो धान रोपेर अब यो गरामा धान रोपाइ सुरु हुँदैछ। र आन्टीहरूले भर्खर नै यो तलको रोपिसक्नु भयो है। होइन, म त हजुरहरूलाई सहयोग गर्न आएको, म धेरै खिच्दिनँ, म रोपेरै जाने हो। ल, एउटामा चाहिँ कति कतिवटा रोप्छ भनिदिनु त?
एउटा एउटा रोप्छ, दुईटा पनि रोप्छ। ल, बिउ।
पहिले कसरी रोप्ने त्यो एउटा गाडेर सिकाइदिनुहोस् अनि। कतिको फरकमा रोप्ने हो नि? ए, मैले जानिहालेँ, ल, यत्तिको त गरिहाल्छु मैले पनि।
ल, गरिहाल्नुहोस् न।
ल, हजुरको भाग मैले गरिदिन्छु।
ल।
तल म गाड्ने है।
यसरी छोडिदिए हुन्छ तल। ल। यत्तिकै छोडेर त भएन है, फेरि गाड्न पर्छ।
यसरी गाड्ने होइन बाबु, यसरी छोड्ने।
ए, छोड्ने मात्रै हो?
अँ, गुड।
लामी छोड्ने यसरी।
ल ठिक छ। आहा, ठिक छ ठिक छ ठिक छ।
ठिक छ नि दिदी है तपाईँको?
ल आमामामामा, मेरो भाइले आएर धान रोप्यो।
आहा, ताली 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 ताली।
ताली।
ल यहाँ बिचमा हालिदिउँ त एउटा।
ल आहा, ल ठिक छ।
आहा आहा, मेरो बाबुले त कति राम्रो रोपिदियो।
ओहो,
खासमा धान खान पाउने मान्छे हो म है, खानु नभएर हेर्नु न रोप्नै नभएर अहिलेसम्म।
त्यही त। ल खुरो खुरो यहाँ धान रोप्न आउनु पर्थेन मेला।
मलाई थाहा भएको भए दिदी म हिजो पनि आउँथेँ, आज पनि अझै छिटो आउँथेँ।
हो र।
म त यत्तिकै दुन लागेको, अनि यसो हेर्दाखेरि हजुरहरूलाई देखिहालेँ, त्यही भएर।
कहाँबाट हो नि तुल्न आएको?
पोखरा
त्यहाँ गोलो चौतारी हो दिदी बस्ने चाहिँ।
ए गोलो छ चौतारी, गोल
हजुर
गोल चौतारी मुनि हो त्यही
चौताराबाट।
त्यही हो। यता अलिक बाक्लो भयो कि है?
छिमेकी
अँ अलि बाक्लो भयो।
भइछ भइछ, ठिकै हो त्यही।
ल
ल
यति पनि रोकिदिएँ।
एक कुन्टा एक कुन्टा।
अब यो फल्ने बेला पनि मलाई खबर गर्नु होला के अरे,
ल काट्न आउने।
काट्न पनि आइदिन्छु हो।
ए धनमाया आमा, ल यता हेर्नु।
हजुर I by.
को नि यहाँको साउनी जमिनदार चाहिँ सबै खेताला हुनुहुन्छ?
साउनी छैन नि साउ। साउनी तल।
ए
जुन काट्नु भएको छ आउनु।
ल अब भिडियो हामीलाई पनि पठाइदिने
हुन्छ आमा,
है।
सबै देखाइदिउँ न यस्तै।
जम्मा सोहरा सोहरा जम्मै।
ल सबै खिचिदिनुहोस् दिदी।
यता तेरो बकुल्ला पनि देखाऊ, त्यता माथिको घर पनि देखाऊ। यता यहाँ हाम्रो माया र उलाई पनि देखाऊ है। यता मुकुलमा
कतिवटा खेत रोपिसक्नु भएको छ दिनभरिमा?
यतै यतै हो।
ए हामी टन्नै माथिबाट यत्रो सबै रोपिसक्यौँ हामी।
र यो गरा सकाउने काम चाहिँ मेरो भयो कि रे, बाँकी चाहिँ अब सकाउनु भएछ।
हस् हस्
सकाइदिनु पो।
सकेन र अब त आडी भइसक्यो नि म आएको थिएँ।
ल।
भ्याइयो नि बाबु। ए अब त के को भाइ आएपछि त यहाँ त खेत त ट्याममा भ्याइयो नि।
हजुर त साह्रै छिटो रोप्नु हुने रहेछ।
ओ बाबु, त्यो त के छिटो हो र बाबु, मेसिन भयो अचम्म।
कहिले जानुभएको? यता पछाडि हुँदै आउने हो? ए बुझेँ बुझेँ। ल फाइनल्ली रोपाइ भइयो। र चाहिँ मैले दिदीहरूले भन्दा फास्ट फास्ट रोपिदिएँ।
दाल भन न।
र अहिले रोपाइ सकेर अब म चाहिँ खेतलाई आली हाल्नेतिर, दाइलाई एकछिन मागेर म आली हाल्नेतिर जान्छु। सो लेस है त हेरौँ, तर मजा आउँदो रहेछ। धान खानलाई त्यति सजिलो छ, त्यति नै गाह्रो धान उब्जाउनलाई पनि छ। सो गाइस हेरौँ। ल माथिकोमा चाहिँ दिदीहरूले रोप्दै हुनुहुन्छ। अब चाहिँ त्यस पछाडि त्यो सकालेर सायद यसमा चाहिँ रोप्न आउनुहुन्छ। र यसमा चाहिँ के गर्दै हुनुहुन्छ, यसमा चाहिँ आली हाल्दै हुनुहुन्छ होला मेबी। ल यसमा चाहिँ सबै पानी सानी हालेर आली लाएर ठिक पारिसकेको छ। अब चाहिँ यो रोपाइको लागि एकदम रेडी भइसक्यो। Let's see, मैले रोपेको खेत चाहिँ उतिनेर हो। यसमा आली लाएर सक्यो चाहिँ
हजुर सकियो सकियो।
हेत्तेरी, म झन् आली लाउने भनेर आएको हो।
आली त लाउनलाई त लथिहरू पनि सकेर नि लाउनलाई।
खै लाउनुहोस् त, म खन्छु एकैछिन।
हिलो हिलो छ हौ।
केही भएन, हजुरले यो सब आइदिनु, म हजुरको काम गर्छु। ल
कताडासम्म।
यसै समाउनु हुन। ल माथि रोपाइसकेर अब फाइनल्ली म चाहिँ आली लाउँदैछु।
ल
अब सिकिन्छ आली लाउने पनि। यसलाई माथि हाल्नु पऱ्यो होइन?
हजुर
ए सजिलै छ, यसो गर्ने ट्याक्क ट्याक्क यहाँ बार लाउने होइन। ल यसलाई पनि हाल्ने हुन्छ।
हुन्छ हुन्छ।
अहिले त्यहाँ झार पनि राखिदेऊ न, त्यहाँ थुन्न पर्ने छ।
रहेछ नि त यो त।
काम त गर्ने गरेकै रहेछौ त।
काम त धान मात्र नरोप्या हो। गाउँमा घर हो, हजुरको आलु सालु खन्ने, मकै लाउने, कोदो लाउने त गरे हो। फेरि धान चाहिँ नरोपेको भएर यसो। ल अझ अर्को अर्को हाल्ने यसमा। है, उता चाहिँ हाम्रो यो जग्गाको ओनर हुनुहुन्छ है। भोलि पनि मलाई इन्भाइट गर्नुभएको थियो, र भोलि चाहिँ मेरो काम छ, सो म आउन भ्याउँदैन। सायद हिजो थाहा भएको भए म आज दिनै भएर आउँथेँ।
है ल भयो भयो बाबु, त्यहाँ भयो।
यो भयो?
त्यो भयो।
अब के गर्ने भन्नु त?
अब त यहाँ धेरै छ, अब तिम्रो जम्मै हिलै हिलो हुन्छ त्यहाँ।
होइन भन्नु न, म सानो चाहिँ गरिदिन्छु हजुरको।
ऊ त्यही फुकाएर यता यता फाल्ने हो।
ल।
हो, त्यसलाई चाहिँ फुकाइदिने, कुना कुना ल्याउने।
बल्ल पो धान रोपे जस्तो फिल भयो त। यता है?
अँ।
यसै राखे पनि हुन्छ होला है।
त्यो इत्लामै पुर्याउनु पर्दैन, फुकाइदिने हो त्यसलाई।
फुकाइदिने मात्रै हो? फुकाइदिनु भनेको त यसरी फचारै भयो है।
हो।
ए ल, खासमा बनाउने यस्तो रहेछ है। ल। यो पानी भएकोमा सजिलो हुने रहेछ।
ल भयो, भयो, त्यहाँनिरलाई भयो।
अब यो रोप्नको लागि रेडी बनाएको यो झार फाल्नु पर्दैन यिनीहरू?
हो? त्यो त अझै हुँदैछ नि त, त्यहाँ फेरि आउँछ ट्र्याक्टर।
गाह्रै रहेछ। यसले चाहिँ हिलो बनाउँदो रहेछ।
ल ल ल ल ल, अब भयो, अब भयो, तिमीलाई थकैला।
आँखामा गयो फेरि। ल ल्याउनु। ल, आली पनि लगाइयो मजाले। ल हजुरलाई धन्यवाद। मेरो चप्पल कहाँ रहेछ? त्यो पसिना हेर्नु, पसिना कति आउँछ। हेर्दा मात्रै सजिलो हो, काम गर्न त बहुत गाह्रो रहेछ। सो अब चाहिँ धान पनि रोप्यो, अब म जान्छु घर र यसलाई चाहिँ म लुगालाई फेरेर फेरि नुहाउनु पर्ने हुन्छ। सो गाइस, आजको भिडियो चाहिँ एकदम बवाल भयो जस्तो लाग्छ होइन। लाइफमा मैले एउटा कुरा गर्न चाहेको थिएँ, त्यो चाहिँ मैले आज पुरा गरेँ र भ्लगिङ पनि ठिकै भयो। सो मिल्ते नेक्स्ट भिडियोमै। So stay tuned, stay focus.